हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशूद्वारा बाहेक कसैद्वारा पनि कोही पनि स्वर्गमा जान सक्दैन भन्ने कुरा स्पष्ट भएको छ र हामी ढुक्क छौँ। त्यसैले हामीलाई ढुक्क पार्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जो जो जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू हो, आजको वचन परमेश्वरले दिनुभएको वचन अगुवा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा छ। अगुवा कस्तो हुनुपर्छ, वास्तविक अगुवा कस्तो हुनुपर्छ भनेर हामीले हेर्दै आइराखेका छौँ, किनभने हामीले मोटिभेसनल लिडरसिपको बारेमा पनि कुरा गरिरहेका छौँ। आज त्यसै कारणले गर्दाखेरि हामी मोटिभेसनल लिडरसिपकै सन्दर्भमा हामी कुरा गर्नेछौँ र मोटिभेसनल लिडरसिपको विषयको आज हामी जानेछौँ 25औं भागमा। 25औं भागमा को विषय के रहेको छ त भन्दा नेतृत्वले आँधीलाई शान्त पार्छ। नेतृत्वले आँधीलाई शान्त पार्छ। नेतृत्व भनेको के हो? अगुवा। चर्चको अगुवा होस्, देशको अगुवा होस् अथवा जुनसुकै अगुवा होस्, त्यसको कस्तो किसिमको गुण हुनुपर्छ त भन्दाखेरि आँधीलाई शान्त पार्ने, आँधीलाई आगो सल्काउने होइन तर शान्त पार्ने। हामी आउनुहोस् हेर्नेछौँ ढिला नगरिकन। आजको पद मैले लिएको छु मर्कुसको चारको चालिस, मर्कुसको चारको चालिस प्रियजनहरू। अनि मर्कुसको चारको चालिसबाट हामी आज हेर्नेछौँ। मर्कुसको चारको चालिसमा येशूले आफ्ना चेलाहरूलाई आँधीबेरीको समयमा उनीहरूको डरको लागि हप्काउनुहुन्छ। जब प्रभु येशूले आफ्ना चेलाहरूलाई देख्नुभयो कि उहाँ आँधीबेरीको समयमा उनीहरू डराएका छन् डुङ्गामा भएको बेलामा, प्रियजनहरू, त्यो बेलामा प्रभु येशूले हप्काउनु भएको कुराहरूलाई को सन्दर्भलाई लिएर हामी कुराकानी गर्नेछौँ। र वास्तवमा भन्ने हो भने उहाँले किन हप्काउनुहुन्छ त भन्दा विश्वास र नेतृत्वको बारेमा गहिरो पाठ सिकाउनलाई उहाँले हप्काउनु भएको अथवा च्यालेन्ज गर्नुभएको अथवा फेरि पनि सिकाउनु भएको, तिमी अझै पनि बुझ्दैनौ भनेर यसरी आफ्ना चेलाहरूलाई थप अनुशासनमा राख्नुभएको कुराहरू हामी पाउँदछौँ। साँचो नेतृत्व अथवा साँचो अगुवा कस्तो हुन्छ? शान्त रहन्छन्, शान्त रहनुपर्छ, आत्मविश्वास जगाउनुपर्छ र अशान्त समयमा अरूलाई मार्गदर्शन गर्न सक्ने हुनुपर्दछ। साँचो अगुवा जस्तो हामीले प्रभु येशूबाट हेर्दै गर्दाखेरि यो पाठले हामीलाई के सिकाउँदछ भन्दाखेरि यस खण्डबाट नेतृत्व सिद्धान्तहरू अथवा अगुवाई गर्ने जुन सिद्धान्तहरू कसरी अगुवाई गर्नुपर्छ, विशेष गरी आँधी बेरी आएको बेलामा कसरी अगुवाई गर्नुपर्छ भन्ने बारेमा यो पाठले सिकाउँदछ। र आजको पाठले यो पनि सिकाउँदछ कि बाइबलमा भएका यस्ता किसिमका चाहिँ आँधी बेरीलाई शान्त पार्ने अगुवाका नमुनाहरू कहाँ कहाँ छन्, को को हुन्, त्यस्तै गरिकन चर्चको इतिहासभरि हामीले कस्ता कस्ता मानिसहरूको नमुना हेर्न सक्छौँ। त्यस्तै धर्मनिरपेक्ष होइन कि सांसारिक स्तरमा जति पनि यो क्रिस्चियनमा होइन, सांसारिक स्तरमा जति पनि अगुवाहरू छन् उनीहरूले केही अगुवाहरूले कस्तो किसिमको व्यवहार गरेका छन्, उनीहरूबाट हामी के सिक्न सक्छौँ र आधुनिक समुदाय अथवा तपाईँ हामीले कस्तो किसिमले यो आजको पाठलाई अनुकरण गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई म तपाईँहरूको बिचमा चर्चा गर्न गइराखेको छु। प्रियजन, पहिला हामी हेर्नेछौँ मर्कुस चारको चालिसबाट नेतृत्वका सिद्धान्तहरू अथवा मर्कुस चारको चालिसबाट हामीले चारवटा पोइन्टबाट हामी कुरा गर्नेछौँ। मर्कुस चारको चालिसलाई तपाईँले हेर्नुहोस्, त्यसलाई चारवटा खण्डबाट हामी हेर्दछौँ। पहिलो खण्ड रहेको छ डरमाथि विश्वास। प्रियजनहरू याद गरिराख्नुहोस् है, अहिले पछि यसको प्रयोग धेरै हुन्छ। डरमाथि विश्वास, डरमाथि विश्वास भन्दै गर्दा मर्कुस चारको चालिसमा के छ भने येशूले आफ्ना चेलाहरूलाई प्रश्न गर्नुहुन्छ, तिमीहरू किन यति धेरै डराउँछौ, के तिमीहरूलाई अझै विश्वास छैन? यहाँ प्रश्न उठेको छ के डर विश्वासको अभावमा आउँदैछ, डर विश्वासको अभावमा आउँदछ। यसले प्रकाश पार्छ कि बलियो नेतृत्वमा डर र विश्वास एकैसाथ रहन सक्दैनन्। डर र विश्वास एकैसाथ रहँदैनन्। तपाईँ डराउनु भएको छ भने विश्वास गरेको छैन, तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँमा डर आएको छैन। त्यसकारणले अगुवाहरूमा कुनै चिज जस्तो भनौँ, प्रभु येशूमा पक्का विश्वास गरेको छ भने शैतानदेखि डराउने कुरा आउँदैन, शैतानदेखि डराउँछ भने प्रभु येशूमा विश्वास गरेको हुँदैन। त्यसकारण प्रियजनहरू, डर र विश्वास एक आपसमा सँगै बस्न सक्ने कुरा होइनन्। त्यस्तै अगुवामा पनि डर र विश्वास सँगै बसे भने के हुन्छ त? उनीहरू असफल हुँदछन्, उनीहरूले आँधीलाई शान्त पार्न सक्दैनन्। त्यसकारण डरमाथि विश्वास भनेको डरलाई विश्वासले जितेको हुनुपर्दछ। अनि अगुवाहरूले आफ्नो दृष्टिकोण र लक्ष्यमा विश्वास प्रदर्शन गर्नुपर्छ। डरको अगाडि झुक्नुको सट्टा परमेश्वरको प्रबन्धमा भर पर्नु पर्दछ। तपाईँ हामी बोल्नमा डराउँछौँ, तपाईँ हामी सुसमाचार गर्नमा डराउँछौँ, अनि कसरी आँधी शान्त हुन्छ त? मानिसहरूको हृदयमा कत्रा कत्रा आँधीहरू चलिराखेका होलान्, डिप्रेसनका आँधीहरू चलिराखेका होलान्, मानिसहरू एकदम त्यो पीरको आँधीहरू चलिराखेका होलान्। ती आँधीहरूलाई शान्त पार्ने शक्ति सुसमाचारमा छ। तर तपाईँ डराउनुहुन्छ भने त्यो डरको कारणले त्यो सुसमाचार त्यहाँ पुग्छ त? पुग्दैन। त्यस कारणले गर्दाखेरि त्यहाँ नपुगेको किन? तपाईँ डराएको कारणले। किन डराउनु भएको छ त भन्दा सुसमाचारको शक्तिमा विश्वास नभएको कारणले। त्यसकारण प्रियजन, जसले शक्तिमा विश्वास गर्दछ सुसमाचारको, उसले सुसमाचारदेखि डराउनु पर्दैन, डराउँदैन पनि। त्यसरी नै अगुवाले आफ्ना निर्णयहरूमा विश्वास गर्नुपर्दछ र बाह्य दबावहरूको बावजुद आफ्ना मूल्य मान्यताहरूमा अडिग रहनु पर्दछ। किनभने प्रभु येशूमा जसले विश्वास गर्दछ आफ्ना भिजन, आफ्नो मूल्य र मान्यता, आफूले गर्ने मिसन, आफूले गर्ने सुसमाचार, आफूले गर्ने प्रार्थना, आफूले गर्ने जे जति कामहरू गरिन्छ ती सबै कामहरू उसले गर्नमा अडिग रहेको हुन्छ। किन अडिग रहेको हुन्छ त भन्दा उसको विश्वासलाई डरले जितेको हुँदैन, तर डरलाई विश्वासले जितेको हुन्छ। प्रियजन, त्यसै कारण पहिलो पोइन्टमा भन्दा के छ? डरमाथि विश्वास हुनुपर्दछ। कस्तो मान्छेको डरमाथि विश्वास हुनुपर्दछ? जो चाहिँ के छ? अगुवा छ। जुन अगुवा कस्तो छ? आँधीलाई शान्त पार्न चाहन्छ, अथवा आँधीलाई, क्राइसिसलाई भन्छ नि, त्यो आँधी भनेको हावाहुरी नै मात्रै तपाईँ नसोच्नुहोस्, जीवनमा आँधी आएको हुन्छ, त्यो आँधीहरूलाई शान्त पार्ने शक्ति अगुवामा हुनुपर्छ। त्यस्तो अगुवामा मात्रै त्यो आँधीलाई शान्त पार्ने शक्ति हुन्छ जसले प्रभु येशूमा पक्का विश्वास गरेको हुन्छ, जसले प्रभु येशूमा विश्वास गरेको हुन्छ, उसबाट डर भागेर जान्छ, जसबाट डर भागेर जान्छ यसको मतलब उसले प्रभु येशूलाई विश्वास गरेको छ। जसमा डर र डरको आत्मा छ उसले प्रभु येशूलाई विश्वास गरेको हुँदैन। प्रियजनहरू, कतिपय हामी भन्छौँ मलाई डरको आत्मा आउँछ, उता हेरो डर लाग्छ, उता हेरो डर लाग्छ, उता हेरो डर लाग्छ भनेर हामी भन्छौँ, प्रार्थना गरिदिनुहोस् भन्छौँ। तर वास्तवमा समस्या प्रार्थनामा होइन, वास्तवमा समस्याको आवश्यकता होइन, वास्तवमा तपाईँको स्ट्यान्डको हो। स्ट्यान्ड, तपाईँ स्ट्यान्डिङ हुनुपर्छ, तपाईँ अडिग रहनुपर्छ विश्वासमा। प्रभु येशूको वचनमा अडिग रहनुभयो भने तपाईँको विश्वासको कारणले गर्दाखेरि ती सबै डरको आत्माहरू हराएर जान्छ प्रियजनहरू। तब तपाईँ विश्वासै छैन भने जति प्रार्थना गरे तापनि त्यो डरको आत्मा हराएर जानेवाला छैन। त्यस कारणले अगुवा कस्तो हुनुपर्छ? आँधीलाई शान्त पार्ने अगुवा हुनुपर्छ। आँधीलाई शान्त पार्ने अगुवाले कस्तो गर्दछ त भन्दा डरमाथि विजय प्राप्त गरेको हुनुपर्छ। डरमाथि के कोले विजय प्राप्त गरेको हुनुपर्छ? डरमाथि विश्वासद्वारा विजय प्राप्त गरेको हुनुपर्दछ। पहिलो कुरा के छ? डरमाथि विश्वास। अब हेर्नुहोस् है, दोस्रो पोइन्ट। दोस्रो पोइन्टमा छ सङ्कटमा शान्तता। सङ्कटमा शान्तता। प्रियजनहरू, आँधीबेरी आउँदाखेरि कसलाई डर लाग्दैन र? आँधीबेरी आउँदाखेरि कसको मन सङ्कटमा पर्दैन र? आँधीबेरी आएर हावाले चाहिँ के भने घर हल्लाइराखेको छ, सारा संसारै हल्लाइराखेको छ, अब यहाँ पनि हल्लाउँछ कुन दिन, कसलाई गाह्रो पर्दैन र? आँधीबेरी चाहे शारीरिक होस् वा रूपक, यानि कि कुनै कथाबाट, कुनै कुनै प्रकारको रूपकबाट भएको होस्, तर के भने नेतृत्वमा अपरिहार्य रूपमा त्यो आँधीबेरी आएकै हुन्छ। आँधीबेरी शारीरिक रूपमा पनि आएको हुन्छ, त के भनेदेखि आँधीबेरी वास्तवमा धेरै प्रकारले आएको हुन्छ। एउटा अगुवालाई आँधीबेरी, एउटा अगुवाले आँधीबेरीहरूको सामना गर्नुपर्दछ। एउटा अगुवाले मात्रै के, तपाईँ एउटा मानव जाति भइसकेपछि विभिन्न प्रकारका आँधीबेरीहरूको सामना गरिरहनु पर्नेछ प्रियजनहरू। तर चाहिँ तपाईँ अगुवा हुनुहुन्छ, साँच्चैको अगुवा हुनुहुन्छ भने आँधीबेरीले ल्याएको सङ्कटमा तपाईँ के हुनुहुनेछ? शान्त हुनुहुनेछ। त्यसैले सङ्कटमा शान्तता, अथवा के भनेदेखि मर्कुसको 4:40 के बताउँदछ त तपाईँलाई सङ्कट आएको छ, आँधीबेरी आएको छ, रोगको आँधीबेरी, समस्याको आँधीबेरी, क्राइसिसको आँधीबेरी, अनि त्यस्तै गरी जागिर नपाएर आर्थिक कुराहरूको आँधीबेरी, यी सबै कुराहरूको आँधीबेरी, घरमा झगडा परेर आएको आँधीबेरी, देशमा चाहिँ के भनेदेखि एउटा अनिकाल लागेर आएको आँधीबेरी, अहिले चाहिँ के भने पाकिस्तान र इन्डियाको लडाइँ भइराखेको छ त्यो त्यस्तो किसिमको आँधीबेरी, यी सबै आँधीबेरीमा के हो त भन्दाखेरि नेतृत्व कस्तो हुनुपर्छ यस्तो सङ्कटमा? शान्त भएर बस्नुपर्ने हुन्छ। शान्तता भनेको मतलब अनि त्यसलाई के भने एकदमै विचलित हुनु हुँदैन प्रियजनहरू। नेतृत्वकर्ताले अथवा चर्चको अगुवा होस् अथवा घरको अगुवा होस् अथवा देशको अगुवा होस्, त्यस्तो किसिमको अवस्थामा विचलित हुनु हुँदैन। आफ्ना अनुयायीहरूमा अनिश्चितता फैलाउने नेताहरू आतङ्कित हुन्छन् प्रियजनहरू। जो आतङ्कमा हुन्छन् अथवा सङ्कटमा डराउने नेता कस्तो हुन्छ? सङ्कटमा डराउने नेताले के गर्छ त भन्दाखेरि अरूलाई पनि डराउने दिन्छ। प्रियजनहरू, एकचोटिको कुरा हो, मैले मेरो बुवाको कुरा याद आयो। एकचोटि हाम्रो घरमा चोर आएछ। हाम्रो घरमा के आएछ? चोर पसेछ। अनि चोर पसेछ, तर अनि त्यसो तल चाहिँ के भन्दै ढोका ढक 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 पारिरहन्छ। अनि चोर पसेछ, फेरि एकछिनपछि चुप्पो लाग्छ, फेरि ढक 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 पार्छ खनेको जस्तो। अनि त्यसपछि फेरि के गर्छ? चुप्पो लाग्छ। माथि सबै हामी डराइसकेका छौँ। अनि बुवा पनि उठ्नुभयो। अनि बुवाले बिस्तारै सतर्कसँग हेर्नुभयो। अनि तल चाहिँ बिस्तारै बत्ती बालेर तल भुइँ तलामा, हामी माथिल्लो तलामा सुतेका थियौँ, तल जानुभयो। अनि त्यसपछि जहाँ ढकढक पार्छ त्यहाँनिर गएर को भनेर, को यहाँ ढकढक पार्ने भनेर बाहिरबाट ढकढक पारिरहेछ, के खनेको जस्तो, भुइँ खनेर भित्र पसेको जस्तो गरिरहेछ। अनि त्यसपछि त्यहाँ गएर त भुइँ तलामा गएर त्यो ढकढक पारेको बेलामा शान्त छ, फेरि एकछिनपछि टकटक टकटक पार्छ। अनि त्यसपछि गाली गर्नुभएछ बुवाले। गाली गरिसकेपछि को यहाँ ढकढक पार्ने राति हुँदी भन्दाखेरि चाहिँ के गरेछ त भन्दा बाहिरबाट आवाज आएछ। के आवाज आएछ भनेदेखि बिरालो कराएको म्याउ आवाज आएछ प्रियजनहरू। अनि त्यसपछि बुवाले भन्नुभएछ, ए बिरालो पो भित्र पस्न खोजेको रहेछ, हे तेरिका। अनि सबै शान्तसँग सुतेका थियौँ। प्रियजन, हाम्रो चाहिँ पसिना पसिना आइराखेको थियो, डरले आज चाहिँ हामी समाप्त भयौँ भन्ने भइराखेको थियो। तर बुवा चाहिँ बिस्तारै बिस्तारै त्यो काम गरिरहनु भएको थियो, एकदमै चाहिँ शान्त भावनाले गरिरहनु भएको थियो, यताउता हेरिरहनु भएको थियो, चाल उसको बुझिरहनु भएको थियो। तल भुइँ तलामा गएर डाङडाङ डुङडुङ गर्दै हुनुहुन्थ्यो, अनि उसलाई गाली गर्दै हुनुहुन्थ्यो। पछि त म्याउ गरेर बिरालो गरेर फुत्त फालेर भागेछ प्रियजनहरू। अनि त्यो देखेर मैले विचार गरेँ, ओहो हामी त कति धेरै डराएको, मेरो बुवा त डराउनु नै हुँदो रहेछ भन्ने मैले विचार गरेँ। अनि मलाई त्यो मनमा भइराखेको त्यो कस्तो आँधीबेरी आएको नि त हाम्रो घरमा राति हुँदी होइन र, बिरालोले आँधीबेरी लगाइदियो। अनि त्यसपछि पछि म ठुलो भएपछि त्यो कुरो मलाई याद भइराखेको थियो। अनि एक दिन मैले बुवालाई सोधेँ, यस्तो यस्तो घटना तपाईँलाई याद छ भन्दा याद छ। अनि त्यसपछि हामी त डरले भुतुक्कै भइसकेका थियौँ, तपाईँलाई चाहिँ डर लागेन भनेर मैले सोधेको थिएँ। अनि त्यसपछि बुवाले के भन्नुहुन्थ्यो थाहा छ? मलाई चाहिँ डर नलाग्ने हुन्छ र, म पनि त पुरै डराएको थिएँ नि, म पनि एकदम पसिना पसिना भइरहेको थिएँ, तर तिमीहरूबाट लुकाउनको दास्ती थियो मलाई। म डराएँ भने तिमीहरू चाहिँ के हुन्थ्यो होला? म एउटा घरको एउटा चाहिँ मुली मान्छे डराएको कुरा देखाएको भए तिमीहरू चाहिँ के हुन्थ्यो होला ल भन त। त्यस कारण म डराएको थिएँ, म पनि त मान्छे हुँ, म डराएको थिएँ, अब केही आक्रमण पो गर्दैछ कि भनेर डराएको थिएँ। तर मैले डराउने किसिमको काम म डराएको जस्तो गरेको थिइनँ, किनभने तिमीहरू नडराऊ भनेर म शान्तिसँग काम गर्दै थिएँ, शान्तिसँग अवलोकन गर्दै थिएँ, हेर्दै थिएँ। अनि त्यसपछि सबै समस्याको समाधान भयो, तिमीहरूलाई शान्ति भयो होइन र? अनि म घरमा भएको कारणले म पनि डराएको भएदेखि त तिमीहरू म घरमा भएको के अर्थ रहेको थियो र, म मुली भएको के अर्थ रह्यो र? तर मुली भन्दैमा डर लाग्दैन होइन, लाग्छ, तर म डरको बेलामा पनि सङ्कटको बेलामा पनि शान्ति भएर काम गरेको हुनाले यो सबै समस्या समाधान भयो। हुन त बिरालोको कारणले हो, तर पनि मनको डर पनि सबै हट्यो, किनभने हामीसँग बुवा हुनुहुन्छ, उहाँ डराउनुहुन्न भन्ने हामीलाई ढुक्क भयो। त्यस्तै प्रियजनहरू, अगुवा कस्तो हुनुपर्छ? सङ्कटमा शान्त भावनाले काम गर्नुपर्छ, नडराइकन काम गर्नुपर्छ प्रियजनहरू। प्रभु येशूले त्यहाँनिर आफ्नो चेलाहरूलाई त्यही सिकाउनु भएको कुराहरू हामी मर्कुसको 4:40 पाउँछौँ। प्रियजनहरू, तेस्रो छ निर्णायक कार्य। निर्णायक कार्य भनेको मतलब येशूले आँधीबेरी आफै कम हुने प्रतीक्षा गर्नु भएन, बरु उहाँले बतासलाई हप्काएर समुद्रलाई शान्त पारेर तुरुन्तै कदम चाल्नुभयो, तुरुन्तै हटिहाल भनेर उहाँले शान्त पार्नुभयो। के भन्नुभयो? बतासलाई हप्काउनु भयो, समुद्रलाई शान्त पार्नुभयो। नेतृत्वलाई यस्तै गरिकन साहसी निर्णय लिन आवश्यक छ। किनभनेदेखि कुनै पनि अवस्थामा यो आँधीबेरीलाई म हटाउन सक्छु कि सक्दिनँ, यो मभन्दा बलियो छ, म त सक्दिनँ भनेर कुनै पनि अगुवाले त्यस्तो कुरा गर्यो भने के हुन्छ त भन्दाखेरि त्यो सङ्कट सङ्कटमै रहन्छ। त्यस कारणले साहसी निर्णय लिनुपर्छ। एउटा अगुवाले साहसी निर्णय लिनुपर्दछ। जस्तो कि तपाईँले आँधी बेरी आएको छ, सङ्कट आएको छ, समाधानको लागि तपाईँले निर्णय लिँदाखेरि खुट्टा लग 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 कमाउनु हुँदैन। एउटा अगुवा भएर एकदमै स्ट्रङ हुनुपर्दछ प्रियजनहरू, निर्णायक कार्य गर्नुपर्छ, एकदम निर्णायक। फाइनल्ली यो चाहिँ म यो अगुवाको रूपमा यसो गर्नुपर्छ भनेर तपाईँले साहस देखाएर निर्णय लिनुपर्छ सङ्कटको बेलामा प्रियजनहरू, किनभने सङ्कट भनेको आँधीको समय हो। त्यसैले प्रियजनहरू, सङ्कटको परिस्थितिमा हिचकिचावट वा अनिर्णयले ठुलो अराजकता निम्त्याउने हुनाले प्रभु येशूले निर्णायक कार्य गर्नुपर्छ भनेर उहाँले आँधी बेरीलाई के गर्नुभयो? हप्काउनु भयो प्रियजनहरू, हप्काउनु भयो। र त्यो चाहिँ एउटा साहसिक काम थियो। त्यो चाहिँ प्रभु येशूले आफ्ना चेलाहरूलाई साहसिक हुनुपर्छ, डराउनु हुँदैन। आँधी बेरी जीवनमा आउँछ तर डराउनु हुँदैन, साहसी हुनुपर्छ, निर्णय लिनुपर्छ भनेर प्रभु येशूले सिकाउनु भएको कुरा हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रियजनहरू हो, आँधीबेरी भन्दा बाहिरको दृष्टिकोण पनि हुनुपर्छ। आँधीबेरी भन्दा के हुनुपर्छ? बाहिरको दृष्टिकोण पनि हुनुपर्दछ। अर्को चाहिँ पोइन्टमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि आँधीबेरी भन्दा बाहिरको दृष्टिकोण भन्नुको मतलब के हो त भन्दाखेरि चेलाहरू आफ्नो तत्कालको डरमा केन्द्रित भइराखेका, डराइराखेका थिए। तर अगुवाले चाहिँ के सोच्नुपर्छ? प्रभु येशूले के सोच्नुभयो त भन्दा यो आँधीबेरीलाई हटाउन सक्ने म हुनुपर्दछ, अथवा यो समस्यालाई हटाउन सक्ने म हुनुपर्दछ भनेर आफ्नो दृष्टिकोण बनाउनु पर्दछ, आफ्नो भिजन बनाउनु पर्छ, आफ्नो दर्शन बनाउनु पर्छ। आँधीबेरी त आउँछ तर त्यसलाई हटाउने जिम्मेवारी मेरो नै हो भनेर चाहिँ के गर्नुपर्छ? त्यो जिम्मेवारी लिनुपर्दछ प्रियजनहरू। त्यसकारण तपाईँलाई मैले बताएँ कि आज मर्कुस 4:40 हामीले के के सिद्धान्तहरू सिक्यौँ त? अगुवाले आँधीबेरीलाई हटाउनको लागि के के गर्नुपर्दो रहेछ? डरमाथि विश्वासले विजय प्राप्त गर्नुपर्दो रहेछ। दोस्रोमा सङ्कटमा शान्तता हुनुपर्दो रहेछ। तेस्रो चाहिँ के भने निर्णायक कार्य हुनुपर्दो रहेछ। चौथो चाहिँ आँधीबेरी भन्दा बाहिरको दृष्टिकोण हुनुपर्दो रहेछ, अथवा म यो आँधीबेरीलाई हटाउने जिम्मेवारी मेरै हो भनेर त्यो चाहिँ के भने त्यो अभ्यास गर्नुपर्दछ। आजको वचन यही नै हो। त अब बाइबलबाट सम्बन्धित मोडेलहरू, बाइबलबाट यी चारवटा अभ्यासहरू कसले गरे त? प्रियजनहरू, तपाईँले हेर्नुहुन्छ बाइबलबाट कसले गरे त भन्दा मोसालाई हामी हेर्छौँ, इजरायलको नेतृत्व गरेको कुराहरू प्रस्थान 14:13-14 तपाईँले हेर्नुहुन्छ। यसको सन्दर्भ के छ भनेदेखि मिश्री कैदबाट मुक्त भएको इजरायलीलाई आफूलाई लाल समुद्र र फिरौनमा आउँदै गरेको सेनाबाट डराइराखेका थिए। त्यो बेलामा मोसाले के गरे त भन्दा डरको अगाडि झुकेनन्, बरु परमेश्वरमा नै के गरे? निपुण भए अथवा परमेश्वरमा समर्पित भए, परमेश्वरमा विश्वास गरे। अनि इजरायलीहरूलाई भने नडराऊ, तिनीहरू शत्रुहरू आउँछन् तर परमेश्वर हामीसँग हुनुहुन्छ, जोगाउनुहुन्छ। भनिसकेपछि के हो त? त्यस्तो खतरनाक बेलामा पनि मोसाले इजरायलीहरूलाई के गरे त भन्दा असल प्रकारले नेतृत्व गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हामी हेर्छौँ भने नहेमियाले पनि यरूशलेमको पुनर्निर्माण गर्दै गर्दा नहेमिया 2:17-20 हामी हेर्छौँ, त्यहाँ यरूशलेमको पर्खालहरू भत्किएपछि नहेमियाले सहर पुनर्निर्माण गर्ने अभियान लिन्छन्। त्यो बेलामा पनि मानिसहरूले आक्रमण गर्न आउँछन्, तर आक्रमण गर्दै गर्दाखेरि पनि नहेमियाले के गर्छन्? विश्वासले, डरलाई विश्वासले जितेर अनि त्यसलाई साहसिक निर्णय लिएर अनि त्यो चाहिँ के भनेदेखि त्यो काम गरी छोड्दछन् प्रियजनहरू। त्यस्तै गरिकन चर्च इतिहासबाट सम्बन्धित मोडेलहरूमा हामी हेर्छौँ भने हामी हेरौँ, मेरो लाइन सकिन लागिसकेको छ प्रियजनहरू, बन्द हुन्जेलसम्म म बोल्छु, त्यसपछि तपाईँहरू कसकोमा होस्ट हुन्छ तपाईँहरूले चलाउनु होला, बत्ती छैन त्यस कारणले। ओके, अर्को चर्च इतिहासबाट सम्बन्धित मोडेलहरू के छन् त? मार्टिन लुथरलाई हामी हेर्दछौँ। मार्टिन लुथर पनि एकदम साहसिक व्यक्ति हुन्। त्यस्तै गरिकन हामी हेर्दछौँ अर्को चाहिँ के भनेदेखि डिट्रिच बोनहोफर भन्ने एकजना व्यक्ति छन्। उनले पनि एकदम दोस्रो विश्वयुद्धको बेलामा एकदमै साहसिक काम गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी धर्मनिरपेक्ष अथवा हामीहरू सांसारिक मोडलहरूलाई पनि हामी हेरौँ भनेदेखि हामी हेर्छौँ विन्स्टन चर्चिल भन्ने एकजना मान्छे छन्, जसले चाहिँ के भने क्रिस्चियन होइनन्, तर यिनले पनि दोस्रो युद्धको बेलामा पुरै एकदम चाहिँ शक्तिशाली प्रकारले निडर भएर चाहिँ के भनेदेखि आफ्नो कामको विश्वासमा यिनले पनि के गरेका थिए त भन्दाखेरि मानिसहरूलाई उत्साह दिन सकेका थिए। त्यस्तै नेल्सन मण्डेलाको कुराहरू म पटक पटक गर्छु। रङ्गभेद प्रतिरोध गर्दा पनि यिनले 27 वर्ष जेलमा बिताए पनि यिनले कहिल्यै पनि आफ्नो कुरा छोडेनन्, आफ्नो दर्शन छोडेनन्। जतिसुकै डर देखाए तापनि अनि यिनले के गरे, आफ्नो काममा विश्वास गरे, आखिरी यिनी विजय प्राप्त भएरै छोडे। त्यस्तै गरिकन प्रियजनहरू, समुदायमा आधुनिक श्रोताहरू जस्तो हामीहरूले पनि के गर्नुपर्छ त, चर्च नेतृत्वको समयमा हामीहरू के हुनुपर्दछ, एकदमै चर्च सङ्कट, चर्च सेवामा सङ्कट व्यवस्थापन गर्नुपर्दछ। एकदमै असल प्रकारले हामी निडर भएर परमेश्वरको सेवामा हामीहरू अगुवाई गर्नुपर्दछ प्रियजनहरू। त्यस्तै व्यावसायिक नेतृत्वमा पनि प्रियजनहरू, तपाईँ कुनै व्यवसाय गर्नुहुन्छ भने तपाईँले कुनै कुरामा नडराइकन आफ्नै भिजनमा सटिक रहेर आफ्नै भिजनमा लागि परेर तपाईँहरूले अगाडि बढ्नुभयो भने सफलता प्राप्त हुन्छ। तपाईँमा आएको जति पनि आँधी बेरीहरू छन्, यी सबै आँधी बेरीहरू के हुनेछन्, समाप्त भएर जानेछन्। त्यसै कारण सामुदायिक नेतृत्वमा, जनसमाजमा हामीले नेतृत्व गर्दाखेरि पनि धेरै कुराहरूको समस्याहरू आउँदछ। सुसमाचारमा समस्या आउँछ, हामीले के भनेदेखि समाजमा काम गर्दा समस्या आउँछ, चर्चमा काम गर्दा समस्या आउँछ, सुसमाचार सुनाउँदा समस्या आउँछ। यस्ता समुदायमा आउने समस्याबाट पनि त्यो अगुवा एकदमै निडर भएर के गर्नुपर्छ, त्यस्ता समस्या भनेको आँधी बेरी हो, निडर भएर अगाडि बढ्नु पर्दछ। अनि मात्रै त्यो अगुवा के हुनेछ त भन्दा सफल अगुवा हुनेछ। अन्तमा प्रियजनहरू, नेतृत्वको परीक्षा आँधी बेरीबाट हुन्छ। अगुवाको परीक्षा कहाँबाट हुन्छ? आँधी बेरीबाट हुन्छ। त्यसकारण प्रियजनहरू, जस्तो सुकै तपाईँ अगुवा हुन चाहनुहुन्छ भने तपाईँले आँधी बेरीको सामना गर्नै पर्छ। यदि तपाईँको आँधी बेरी आयो भने, अन्धकारका कुराहरू आयो भने, सङ्कटका कुराहरू आयो भने के गर्नु पर्दछ त भन्दा साँच्चै नै तपाईँले वास्तवमा विश्वासमा रहेर अगाडि बढ्नु पर्दछ। अर्थात् के गर्नु पर्दछ त भन्दा पहिलो कुरा डरमाथि विश्वासले विजय गर्ने, सङ्कटमा शान्त भएर काम गर्ने, निर्णायक कार्य गर्दाखेरि निर्णायक र साहसिक काम गर्ने, अनि त्यो सङ्कट ल्याउने स्रोत भन्दा पनि बाहिरको दृष्टिकोणबाट अथवा उच्च स्थानको दृष्टिकोणबाट अथवा त्यसलाई समाधान गर्ने म मेरो जिम्मेवारी छ भन्ने दृष्टिकोणबाट काम गर्यो भने के हुन्छ भनेदेखि त्यो चाहिँ आँधीबेरीबाट नभाग्ने अगुवा हुन्छ, आँधीबेरीलाई हटाउने अगुवाको रूपमा हुन्छ। जसरी प्रभु येशूले समुद्रमा आएको आँधीबेरी हटाएर अनि आफ्ना चेलाहरूलाई सिकाउनु भएको छ, आज त्यस्तै गरी पनि हामीलाई पनि हाम्रा जीवनमा आएका जति पनि आँधीबेरीहरू छन् ती सबै आँधीबेरीहरूबाट हटाएर आँधीबेरीलाई शान्त पारेर हामीले अगुवाई गर्ने, नेतृत्व गर्ने, अगाडि बढाउने, चेला बनाउने काम हामी लाग्नु पर्दछ। हुन्छ, आजको वचन यही नै राख्दछु। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। आज तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ प्रभु, आँधी बेरीलाई, आँधीलाई शान्त पार्ने शक्ति के भन्छ अगुवामा हुनुपर्दछ। साँच्चै नै डरमाथि विश्वासले जितेर अनि सङ्कटमा शान्त भएर अनि निर्णायक र साहसी र निर्णायक कार्य गरेर अनि आँधी बेरी भन्दा पनि बाहिरबाटको दृष्टिकोणबाट आफूलाई चलाएर प्रभु अनि यो आँधीबेरीलाई हटाउन सक्ने अगुवा बनोस् भन्ने तपाईँ परमेश्वरले चाहनुभएको छ। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडित, अनि त्यसपछि आएर बिरामीहरूको परिवारसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजना भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.